यस मन्त्रालयले तीन तहको सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय समुदाय समेतको विश्वास जितेर काम गर्नुपर्ने अवस्था विद्यमान रहेको छ। एकातिर समुदायमा आधारित वन व्यवस्थापन र जैविक स्रोतको व्यवस्थापनमा नेपालले आफ्नो छुट्टै पहिचान बनाएको छ र विगतको विरासत समेतलाई जोगाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ भने अर्कोतिर वन क्षेत्र भनेको नेपालको राष्ट्रिय समृद्धिमा समेत योगदान पुर्याउनु सक्ने प्रचुर सम्भावना रहेको क्षेत्र भएकोले वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित विविध क्षेत्रहरूबीच सन्तुलन कायम गर्दै विगत 100 दिनको अवधिमा सम्पादन गरिएका केही थालनी गरिएका मुख्य मुख्य कार्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम हामीले आउने बित्तिकै पहिलो वन संशोधन नियमावली 2080 स्वीकृति गर्यौँ। यस संशोधनबाट खनिजजन्य तथा पैदावारको राजस्वमा देखिएको दोहोरोपन, बल्लाबल्लीको मूल्यमा पुनरावलोकन लगायतका विषयहरू समावेश भई वन पैदावार उपयोग र व्यवस्थापनको कार्यहरूमा सरलीकरण र सहजीकरण भएको। दोस्रोमा वन्यजन्तुहरूबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 हामीले स्वीकृति गऱ्यौँ। यसमा जस अन्तर्गत बाँदर र नीलगाईबाट भएको क्षतिमा राहत प्रदान गर्ने विषय थप गर्नुका साथै वन्यजन्तुबाट हुने जनधनको क्षतिमा राहत वितरण प्रक्रिया अझै सरल, सहज र व्यवस्थित बनाएका छौँ। त्यस्तै व्यावसायिक रूपमा वन्यजन्तु पालन, प्रजनन तथा उपयोग सम्बन्धी मापदण्ड 2080 स्वीकृत गरी व्यावसायिक रूपमा वन्यजन्तुको पालन, प्रजनन तथा उपयोग गर्ने कार्यलाई व्यवस्थापन र नियमन गरी वन्यजन्तुको दिगो संरक्षण तथा उपयोगबाट आर्थिक समृद्धि हासिल गर्ने सहज बनाएका छौँ। त्यस्तै राष्ट्रिय वनको जग्गा र भोगाधिकार हामीले 5वटा हाइड्रो पावर र 5 अन्य योजनाहरू गरी कुल जम्मा 10वटा विकास योजनाहरूलाई राष्ट्रिय वनको जग्गा प्रयोग गर्न नेपाल सरकार मन्त्रीपरिषदबाट निर्णय भई विकास आयोजना सञ्चालनमा सहजीकरण गरेका छौँ। त्यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रतिवेदनमा हामीले गत आर्थिक वर्षभरिमा जम्मा 37वटा वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन EIA स्वीकृत भएकोमा यो 100 दिनभित्र हामीले 23वटा वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन EIA स्वीकृत गरेका छौँ। त्यस्तै हामीले समन्वय र सहजीकरण यस मन्त्रालय र प्रदेश सरकारका वन वातावरण क्षेत्र हेर्ने मन्त्रालयका माननीय मन्त्रीज्यूहरू र सचिवहरूसँग उच्च स्तरीय समन्वय बैठक सम्पन्न गरेको। उक्त बैठकमा वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापनको राष्ट्रिय स्तरको मापदण्ड तयारी र स्वीकृति, वन अपराध नियन्त्रण, मुद्दा तहकिकात र फैसला, काठ दाउराको राजस्व दर रेट पुनरावलोकनका लगायतका विषयहरूमा यस मन्त्रालय र वन तथा वातावरण क्षेत्र हेर्ने प्रदेश मन्त्रालयहरूबीच साझा बुझाइ बनाई वन क्षेत्रमा कार्यक्रम कार्यान्वयन गर्न सहजीकरण र सरलीकरण गरेका छौँ। धन्यवाद। हाम्रो प्री इन्फर्मेसन भनौँ या प्रिपरेसन भनौँ, त्यसको लागि हामीले आफ्नो मुद्दा चाहिँ त्यो राष्ट्रिय सङ्घमा उठाउनेछौँ। त्यो क्लाइमेट चेन्ज सम्बन्धी र कार्बन ड्यामेज, कार्बनबाट हामीले पाउनुपर्ने जुन नेपालले पाउनुपर्ने जुन दाबी गर्न एउटा हामीले जुन एउटा तयारी गरेका छौँ, यहाँ टेक्निकली टिमहरू लाग्नु भएको छ। त्यसको भोलि सायद हाम्रो मिटिङ पार्क भिलेजमा छ होइन, हाम्रो उनीहरूसँग त्यो विदेशी दातृ निकायहरूसँग त्यसको पुरा हामीले यसपालि पुरा टेक्निकली साउन्डली तयारी भएर हामी गइरहेछौँ र हाम्रो दाबी र हामीले जुन उत्पादन गरेको हामीले जुन कार्बन प्रति पाउनुपर्ने हामीले जुन रकम छ त्यसको लागि हामी पुरा तयारी भएर हामीले त्यो प्रतिवेदन बनाएको छौँ, त्यसमा हामी प्रस्तुत गर्नेछौँ। हामीले यस्ता कार्यविधिमा नै हाम्रो एउटा नियमावलीमा नै उल्लेख भएको कुरो हो। तर के छ भने अहिले तस्करी मलाई लाग्छ यो एकदमै छैन। उसमा चाहिँ हामी यसो 3 महिनामा हुँदाखेरि पनि एउटा पनि उजुरी आएको छैन, सानोतिनो आइराखेको हुन्छ, काठको कुरोहरूदेखि लिएर अनि त्यो सिकारीको कुरोहरूदेखि लिएर ब्युरो पनि हामीले बनाएका छौँ यसको लागि। त्यसकारणले यो हाम्रो एकदमै हाम्रो साथीहरूको एकदमै निगरानीभित्र परेको हुनाले अहिले चाहिँ यसको त्यति देखेको छैन र हामी कहाँ एउटा पनि उजुरी आएको स्थिति अहिले छैन। अब यो उद्योग खोल्ने भन्ने कुरोमा हामीले कुरो गरिरहेका छौँ। अहिले चाहिँ हामीसँग मेन प्रब्लम भनेको अब यो काठको जुन सबैको जिज्ञासाको कुरो छन्, काठ हाम्रो कुहिरहेछ, बाहिरबाट काठहरू आइरहेछ, हामीले यसलाई उपयोग किन गर्न सकिरहेका छैनौँ भन्ने कुरोमा यसमा मेन के छ भने हामीले अस्ति भर्खर यो काठलाई हामीसँग भएको काठलाई कसरी म्याक्सिमम् यसलाई हामीले युज गर्न सक्छौँ, कसरी बेच्न सक्छौँ, कसरी हामी बाहिर यसलाई एक्सपोर्ट गर्न सक्छौँ भन्ने कुरोमा सातै प्रदेशका हाम्रो वन मन्त्रीज्यूहरूसँग, सचिवहरूसँग अन्तर्क्रिया गरेर अब यसलाई कसरी जाने, किन भन्दाखेरि उहाँहरूसँग पनि समन्वय गरे यो वन अलिकति उसमा प्रदेशमा बढी गएको हुनाले उहाँहरूसँग पनि हामीले समन्वय गरेर अब मलाई लाग्छ छिटै हामीले यसमा एउटा कार्यदल पनि बनाएका छौँ। यसको 7 दिनभित्र हाम्रो प्रतिवेदन आउँछ। त्यो प्रतिवेदन अनुसार हामी काठलाई अब त्यो फर्मुलाको कुरो छ, फर्मुला चेन्ज गर्ने हो कि या त्यसको राजस्व घटाएर अलिकति प्रतिस्पर्धा मार्केटमा लाने हो कि भनेर हामीले त्यसमा अध्ययन गरिरहेका छौँ र मलाई लाग्छ यो एक हप्ताभित्र नै हामी यसमा केही टुङ्गोमा पुग्न सक्छौँ। यसरी हामीले तयारी गरेका छौँ यसलाई। जुन काठ उत्पादनमा हाम्रो जुन छ नि, हामीले लक्ष्य चाहिँ 5,000 क्युबिक फिट राखेको हो कि 3 करोड हामीले राखेका छौँ। यो 3 करोडभित्र पनि के छ भने अहिले हामीसँग यो पुरानो काठको सङ्कलन, अहिले भइरहेको काठको सङ्कलन मात्रै यो एउटा मलाई डाटा लाग्छ। जुन किसिमले अहिले हामीले वनमा पुरानो काठहरूलाई पनि हामीले सदुपयोग गर्ने र त्यो कटिङ गरेर नयाँ वृक्षारोपण गर्ने भनेर अहिले हामी अध्ययन गरिरहेका छौँ। त्यो अध्ययनबाट मलाई लाग्छ यो 3 करोडबाट अलिकति बढ्छ, यो 4-5 करोडसम्म जान सक्छ। त्यस कारणले यसमा हाम्रो वर्क चाहिँ भइरहेको छ। यसमा हामीले छिटै चाहिँ यसमा हामीले केही संशोधन गरेर ल्याउँछौँ। अर्को कुरो यो जुन अहिले कृषकहरूको बाँदरबाट, नीलगाईहरूबाट, यो हाम्रो के अरू के अरे बँदेलबाट जुन क्षतिहरू भइरहेको छ, यसको बारेमा पनि हामीले एउटा अस्ति त एउटा हामीले संशोधन गऱ्यौँ। केही केही कुरोमा हामीले राहत दिनुपर्छ, बाँदरले क्षति गरेको कृषकहरूलाई पनि राहत दिनुपर्छ। तर यसले नपुगेर यसलाई अब कसरी वैज्ञानिक ढङ्गबाट यसलाई व्यवस्थित गर्ने र कसरी यसलाई कम क्षति पुर्याउन सकिन्छ भनेर कमिटीमा यो हाम्रो कमिटीमा पनि यसको छलफल भइरहेछ र हाम्रो मन्त्रालयभित्र पनि हामीले विज्ञहरूसँग यसको बारेमा सेमिनारहरू गर्ने, यसको बारेमा राय सल्लाह सङ्कलन गर्ने भन्ने कुरो अहिले हामी प्रोसेसमा छौँ। अर्को कुरो यो निकुञ्जभित्रको जुन कुरो छ, निकुञ्जभित्र हाम्रो वन मन्त्रालयले हजुरहरूले के बुझिदिनु पर्यो भने हामीले जुन एउटा नियम र जुन हामीले कानुन बनाएका छौँ यस्तो किसिमले बनाएको छ र त्यो कानुनले हामीले अलिकति दायाँ बायाँ हिल्न चाहिँ दिइरहेको छैन। निकुञ्जभित्र अहिले भर्खर हामीले चाहिँ अस्ति हाम्रो एउटा सर्वोच्चको आदेश पनि आएको छ, भर्खर अस्ति हामीले के अरे निकुञ्जभित्र यदि कुनै पूर्वाधार र कुनै कार्य गर्दाखेरि नियमावली बनाएर जानु भनेर हामीले आदेश गरिसकेको हुनाले 3-4 दिन भयो हामीले एउटा कमिटी बनाएका छौँ। हामी त्यो नियमावलीहरू पनि संशोधन गरेर अब निकुञ्जभित्र पनि निकुञ्जलाई संरक्षण गर्दै व्यवस्थित गर्दै त्यहाँ हाइड्रो पावर हुन्छ कि, त्यहाँ केबुल कार हुन्छ कि, त्यहाँ त्यो भित्र होटलको व्यवस्थापन गर्न सकिन्छ कि, त्यो तिनटै चिजलाई हामी नियमावलीबाट ल्याउन कोसिस गरिरहेका छौँ। मलाई लाग्छ आउने यो हप्ता 15 दिनभित्र यो नियमावली, नयाँ नियमावली।